प्रतीक सुम्निमा पारुहाङको प्रतिमा।
सहयोग गरिदिने मलेसियाको हाम्रा आदरणीय अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद।
अन्तर जिल्लाको पनि यस सहयोगमा जोडिनु भएको छ, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र
तपाईँले शिलामा नाम उचारिदिनु होला।
सबैको नाम।
नाथे भन्न मिल्दैन, तर म त नाथे नै भन्छु है।
लागि आउनु भएको छ भनेदेखि चाहिँ उहाँहरूको नामे रोल यहाँ राखिएको छ र यो नामे रोलमा लेख्नु भएको कुरा चाहिँ अलिकति म सरस्वती पढेर सुनाउन चाहने थिएँ, तर कति मैले मात्रै बोल्ने भन्ने भएको हुनाले यो पढ्नको लागि उहाँहरूलाई नै दिँदा राम्रो हुन्छ भन्ने लागेको छ। र साथै यसमा के छ भनेदेखि सुम्निमा पारुहाङको लागि यति मजाले तपाईँहरूले पैसा उठाएर पठाउनु भएको छ, तर भरिसके तपाईँहरूले चाहिँ के अरे 5000 एकजना व्यक्तिलाई 5000 माथि पठाइदिएको भएदेखि यो तपाईँको शिलामा सट्टै जानेछ। आजीवन छोरा नाति पनातिहरूले हेर्नेछ र त्यसले गर्दाखेरि तपाईँहरूको विचार है, तर मैले गर्नुहोस् भनेर जबरजस्ती चाहिँ होइन, तपाईँहरूको विचार छ भने सबै व्यक्तिले चाहिँ 5-5 हजार गर्नुभयो भने सायद माथि शिलामा चुस्त दुरुस्त हामी राखिदिनेछौँ। अनि त्यसले गर्दाखेरि अहिले यो अभियानको यो उहाँहरूले लेखेको कुरा चाहिँ एकचोटि वाचन गर्न तपाईँको नाम के भयो? जुनु राईलाई म यो पढ्न अनुमति दिएँ। धन्यवाद।
मेयर हर्क साम्पाङको अभियानमा सिन्देडाँडा धरान सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सबैजनामा नमस्कार।
ठुलो।
मेयर हर्क साम्पाङको अभियानमा सिन्देडाँडा धरानमा निर्माण हुँदै गरेको हामी किराँतीहरूको सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि हामी जति पनि हाल विदेशमा छरिएर विभिन्न देशमा कार्य गर्दै रहेको भए तापनि एउटा हाम्रो बृहत अभियान मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मोरङ र अन्तर जिल्लाबाट पनि सहयोगी हातहरू जोडिनु भएको छ। साबिक रमिते खोला गाउँपालिका गाउँ विकास समिति हाल मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मोरङको परदेशी दाजुभाइहरूले सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति आरोरात्र परदेशमा काम गरी आफूले सकेको सम्मको रकम सहयोग गरिदिनु हुनुभएकोमा हार्दिक व्यक्त गर्दछु। अब म नामहरू सहयोगी दाताहरूको नामावलीहरू यस प्रकार छ। 1 नम्बरमा दीपक चामलिङ राई मिग्लाजुङ 1 ज्यामिरे हाल मलेसिया 8000 उहाँले सहयोग गर्नुभएको छ। अनि सोमबहादुर राई मिग्लाजुङ 1 कोलबोटे हाल मलेसिया 10,260। हिमाल राई मिग्लाजुङ 1 कोलबोटे रोमानिया 5000। दीपक चामलिङ राई मिग्लाजुङ 1 सलपुर रोमानिया 5000। पूर्ण राई मिग्लाजुङ 1 सलपुर कोरिया 5000। कबिन राई मिग्लाजुङ 1 कोलबोटे हाल कोरिया 5000। आइत राई मिग्लाजुङ 1 कोलबोटे हाल मलेसिया रु 3463। विशाल राई मिग्लाजुङ 1 कोलबोटे बराइन रु 5207। पदम राई मिग्लाजुङ 1 कोलबोटे बराइन रु 5207। विक्रम राई मिग्लाजुङ 1 कोलबोटे हाल मलेसिया 3318। सन्दीप राई मिग्लाजुङ 1 कोलबोटे मलेसिया 1896। अनि भीम प्लस अर्जुन राई मिग्लाजुङ 1 कोलबोटे हाल मलेसिया 5129 रुपियाँ। जसबहादुर राई मिग्लाजुङ 1 सासबोटे साउदी 2500। रामबहादुर राई मिग्लाजुङ 1 सासबोटे हाल मलेसिया 5019। सन्दीप राई मिग्लाजुङ 1 कटरे हाल मलेसिया 790। अतित राई मिग्लाजुङ 1 शनिबारे हाल मलेसिया 790। सबिन राई मिग्लाजुङ 1 कटरे हाल मलेसिया 3120।
विशाल राई मिग्लाजुङ विश्वास राई मिग्लाजुङ 1 शनिबारे हाल मलेसिया 3120। रोशन राई मिग्लाजुङ 1 ठुलो ज्यामिरे हाल साउदी 3000। भक्त बहादुर राई मिग्लाजुङ 1 आइतबारे हाल मलेसिया 5000। किशोर राई मिग्लाजुङ 2 रचना हाल मलेसिया 4650। त्यस्तै गरी अरू पनि देवकुमार राई मिग्लाजुङ 1 ठुलो ज्यामिरे हाल मलेसिया 2500। प्रकाश राई मिग्लाजुङ 1 ठुलो ज्यामिरे साउदी 3175। जेबिन राई मिग्लाजुङ 2 टाढी दुबई हाल 2900। दिनेश खड्का पौवादुङमा गाउँ पौवादुङमा 5 भोजपुरबाट हाल मलेसिया 1560। महेन्द्र तामाङ ताटेश्वर 1 नुवाकोट हाल मलेसिया 780। अनिल मगर सुनसरी हाल मलेसिया 1560। सुमन मुरियारी ब्याउली हाल मलेसिया 1580। प्रेम भुजेल हेटौडा मनहरी हाल मलेसिया 2100। कुलबहादुर कार्की सुनसरी धरान हाल मलेसिया 1550। तारा मल्ल धादिङ हाल मलेसिया 6340। कलबहादुर पोर्तेल इलाम हाल मलेसिया 1616 रुपियाँ। अनिल राई मिग्लाजुङ 1 बुर्धुङ हाल मलेसिया 3204। सबिना प्लस सुजा मिग्लाजुङ 1 ठुलो ज्यामिरे हाल दुबई 10,585। जितेन्द्र राई मिग्लाजुङ 1 माकारा साउदी 3000। प्रवीण राई मिग्लाजुङ 1 सेलेलेङ मलेसिया रु 4000। अमृत लिम्बू फालेलुङ गाउँपालिका फिदिम पास्टर हाल मलेसिया 3000। इन्दिरा राई सागफारा इलाम हाल कुवेत 10,000। राजकुमार राई मिग्लाजुङ 1 माकारा बर्खे हाल कुवेत 2505। अनि भबिनमान राई मिग्लाजुङ 1 सिमसार मलेसिया 3078 रुपियाँ। संयोग राई मिग्लाजुङ 1 शनिबारे हाल मलेसिया 2000। खबिन धमला मिग्लाजुङ 1 शनिबारे मलेसिया रु 2000। गणेश बान्तावा राई हाङखिम राई बान्तावा हाङखिम राई मिग्लाजुङ 1 ज्यामिरे साउदी रु 2500। कमल राई दमक खरखरे आम्दा नबिनटोल रोमनिया 5006 रुपियाँ। मणिराज राई मिग्लाजुङ 1 ज्यामिरे साउदी रु 2000। सन्तोष राई मिग्लाजुङ 1 कोलबटे साउदी 3600। सङ्गीत प्लस पूजा राई मिग्लाजुङ 1 ज्यामिरे हाल मलेसिया रु 4000।
जम्मा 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 नि भन्दा
जम्मा जमी चाहिँ उठेको छ 1,77,608 रुपियाँ उहाँहरूले सङ्कलन गर्नुभएको छ सुम्निमा पारुहाङको लागि। धन्यवाद।
ल सहयोग पनि निकाल्नु ल।
पैसा निकालेर
धन्यवाद। मलाई के लाग्छ भने जति पनि देश विदेशमा रहेर त्यति दुःख गरेर अर्काको गाली खाएर आफ्नो खुन पसिनाबाट कमाएर र अलिकति यो सुम्निमा पारुहाङको लागि तपाईँहरूले यो डोनेसन गर्नुभएको छ, यसमा भन्नु के छ र मेरो सबैलाई हाम्रो हृदयबाट धरानवासीबाट हामी सबैबाट उहाँहरूलाई सेवारो भन्न चाहन्छु।
देखेर देखेर
हजुर, सेवारो
मामा ऊ दिन लाग्नुभयो नानी निकाल्ने यति पैसा त्यो खाममै निकालेर
निकालेर दिन्छु।
भन्नुमा के छ भन्दाखेरि गर्नुमा छ होइन।
के भयो, मैले धन्यवाद दिने बेला आयो।
आउनु होला
ए ल
कता
एक मिनट पछाडि मामालाई दिनु ल, मामालाई।
उहाँलाई ल
यहाँ पक्रेर दिनु समाउँदा उयो दिनु त नानी
के गर्छ?
राम्रो।
उहाँहरू खिचिदिनु भएको छ। म एक मिनट भन्नु यतातिर पनि
ल ल।
क्यामेरा।
सेवारो नमस्कार। उहाँहरू चाहिँ मिक्लाजुङबाट आउनुभएको हो। उहाँहरूको प्रतिनिधित्व गर्दै आउनु भएको छ। उहाँहरू 5जना भाइ बहिनी चाहिँ यो चाहिँ मलेसियाबाट निकै अगाडिदेखि हाम्रो भाइहरूसँग दिपक चामलिङ लगायतका थुप्रै टिमहरू हुनुहुन्छ मलेसियामा। उहाँहरूले चाहिँ ठिक्क कति हुन्छ स्यालेरी त्यसको अलिअलि चाहिँ गरेर घर परिवार सबैलाई चाहिँ पुर्याएर अलिकति उब्रेको चाहिँ सुम्निमा पारुहाङको लागि छुट्याइएको है दिदी भनेर भन्नुभएको छ।
अनि अब 1,77,000 अघि अनाउन्स भइसकेको छ, तर उहाँहरूको एउटा वचन चाहिँ के छ भनेदेखि अब यतिले मात्रै त सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्दैन, अझै पनि बाँकी छ होला, हामी फेरि अर्कोपल्ट चाहिँ अझै धेरै ल्याउने बाचा गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले अब सबै कुरा आइसक्यो, यहीँबाट भाइहरू सबैलाई मेरो तर्फबाट पनि आभार व्यक्त गर्दैछु। धन्यवाद। अब कोही तपाईँ भन्नुहुन्छ?
धन्यवाद। यो चाहिँ म सुरक्षित राख्छु। तपाईँहरूले थप्नु भएछ भने यसैबाट म मिलाएर अगाडि बढाउनेछु र भन्दै केही दुई शब्द बोलिदिनुहुन्छ कि
भन्नु न, केही भन्नु त भाइहरूले।
धन्यवाद। हामी मोरङको मिक्लाजुङ गाउँपालिकाबाट यहाँ सुम्निमा पारुहाङको निर्माण सहयोगार्थी लिएर आएको छौँ। हामीलाई यो निर्माण भइरहेको सुन्दाखेरि पाउँदा यो यसो खुसीको कुरो हो र हामीले पनि यसमा सहयोग गर्न पाउँदाखेरि हाम्रो मिक्लाजुङ परिवार एकदमै खुसी र हर्षित भएको छौँ र हामीलाई यो अभियानमा सहयोग गरिदिने मलेसियाको हाम्रा आदरणीय अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद।
अरूले भन्नुहुन्छ भाइहरूले?
भन्नुहुन्छ बहिनी?
बोल्ने? अलिकति बोल्ने।
नानी बोल्नु।
धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ सपना राई हो।
ठिक छ, चलिरहेछ।
म चाहिँ मोरङको मिक्लाजुङ 1 गाउँपालिकाबाट आएको हो होइन। अब यो धरानमा भइरहेको यो सुम्निमा पारुहाङको योजनामा चाहिँ हामी पनि जोडिन पाउँदा चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु।
पवनले पुरा गरिरहेछ नि, पवन नभए चाहिँ बिजोगै हुन्थ्यो।
र
पवनबाट हेल्पफुल छ नि, तपाईँलाई थाहा छैन।
अनि हाम्रो विदेशमा रहनु भएको हाम्रो गाउँको दाजुभाइ तथा अन्तर जिल्लाको पनि यस सहयोगमा जोडिनु भएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मिक्लाजुङ।
र
तपाईँले शिलामा नाम उतारिदिनु होला।
सबैको नाम शिलामा उतारिदिनु होला भन्दै धन्यवाद।
भाइ भन्नुहुन्छ भाइ के को आयो मेरो सरको पालो।
ल
मेरो आयो, आउनु सर यहाँ हजुर पनि यसो।
सर उता होइन, सरलाई चाहिँ खदा
ल अब
ल धन्यवाद तपाईँलाई, धेरै धेरै
लगाइदिउँ भनेर
खादा सरले लाउनुहुन्न।
धन्यवाद छ। ल सबैजनालाई है, भेट भयो, सहयोगहरू लिएर आउनु ल, thank you so much, thank you so much.
तर उहाँहरूले चाहिँ मलेसियाबाट पठाउनु भएको सहयोगको प्रतिनिधित्व गर्दै आउनुभयो।
अरू तपाईँ पनि हस्, धन्यवाद। अरू कोही?
एकजना को को हुनुहुन्थ्यो?
हामी
तपाईँले नै लाउनु
चारजना।
यो हामी पनि लगाइदिउँ न
हामी पनि अब होइन
यहाँ बस्नु, यता बस्नु न, यता बस्नु।
सर।
सर, अब तपाईँलाई पनि हामी
म त हातमा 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 मात्रै, हातमा मात्रै।
हातैमा दिनु उहाँहरू पनि छ अरे।
ए लाउनु लाउनु, यो पनि लाउनुहुन्छ?
ए म त लाउँछु।
एउटा मैले दिनु परेको
खदाको काम छ।
भएभरको खदा मलाई लाग्ने भयो, उहाँलाई लगाइदिउँ हो।
लु ल्याउनु
ए ए ल, तपाईँलाई
काकालाई लगाइदिनु। होइन
मलाई लगाइदिँदा हुन्छ, मैले उहाँलाई पनि लगाइदिने हो।
यहाँ
होइन, अनि हाँस्नु पर्छ नि।
लाउ त भित्र।
तपाईँ त्यत्रो इज्जत गरेर उहाँलाई लगाइदिनु।
होइन, मलाई हातमा
एनिवेज, ल
अब म त हाँसिहाल्छु।
ल,
आज
दिदीले झिझो नमान्ने रहेछ हौ, अब थाहा भयो। ए हो नि, सरकारी
दिदीले चिज मान्दैन।
ल ल, अब मैले धन्यवाद थोरै दिउँ त खै, अब अलिकति यसरी मिलौँ त फेरि है। हो ल ल ल, ठिक छ ठिक छ, ल।
म हामीहरू पछाडि
उहाँ देऊ न दाजु, यहाँ त नि खेदिनुहोस् न ल।
यहाँ यो पनि चलाइदिनु पर्छ।
ए दोहोरो पार्किङ भएछ नि त हौ।
भिडियो त भइरहेको छ नि।
ल
उहाँ म अलिक यता
यता
तपाईँ यता जानु न, यता जानु, देब्रे यता जानु न, तपाईँ यता आउनु न, यता आउनु, म यहाँ साइड भयो कि मेरो पानी, मेरो पानी।
यहाँनिर बस्नु ए ल घुम्दै यति चारजना मात्रै हो।
अलिकति यसो गरौँ न, यो पुरै हात मात्रै
ल धन्यवाद, हामीलाई सहयोग लिएर आइदिनु भयो यहाँहरू सबैजना
ए अगाडि नै जा। यो अलिकति सार्दिउँ सार्दिउँ।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। र जो जति चाहिँ नि तपाईँहरूले सहयोग अघि मैले लिस्ट पनि पढ्दै थिएँ, उहाँहरूलाई पनि धन्यवाद दिएँ। यति टाढोबाट हामीलाई टिपेर आउनुभयो र त्यसको लागि विशेष धन्यवाद। यो खदा पनि लिएर आउनुभयो, मलाई लगाएको मेरो भाग पनि यता लगाइदिएँ दिदीले। केही छैन, यो एउटा सम्मान हो, त्यसले गर्दाखेरि त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। के गर्ने है, यस्तै छ,
कार्यक्रम रहेछ कि
यस्तै छ। के कार्यक्रम के कार्यक्रम? एनिवेज ल छोडिदिउँ, के के कार्यक्रम भइरहन्छ होइन, थुप्रै छ कार्यक्रम। के भन्न चाहन्छु भने त्यही हो, अब सबै मिलेर काम गरौँ होइन।
अब यो सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ त्यो माथिपट्टि के अरे उमा बनाउने हो। हिजो मैले ठ्याक्कै एक्ज्याक्टली चाहिँ मलाई रिमेम्बर ऊ भएन, ठ्याक्कै भएन। त्यहाँ मैले फेरि एकचोटि सोधेर कन्फर्म चाहिँ दिन्छु। लगभग 1 बिघा यस्तै कति कट्ठाको चाहिँ त्यो ऊ हामीले गरिसकेका छौँ। कति पास भयो, कति पैना भयो, बाँकी कति कट्ठा पो भन्ने छ हौ यो लाइक केही। अब त्यो चाहिँ मैले भन्नु छ। त्यसपछि हामी त्यहाँनिर अब शिलान्यास गर्छौँ र एउटा भव्य सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन्छ त्यहाँ। अत्यन्तै सुन्दर, हेर्दाखेरि राम्रो, घुम्न जाँदा अर्कै खालको फिल हुने खालको बनाउँछ। र यसका लागि संसारभरिबाट हामीलाई सहयोग मिलिरहेको छ, अझै मिल्नुपर्छ भन्ने हो। थोरैमा पनि हाम्रो 30 करोड खर्च गर्ने एम्बिसन छ। 30 करोड थोरैमा पनि, त्यो चाहन्छु नै यसो होइन है। अहिलेसम्म हामीलाई लगभग लाइक अब 9 करोड, 9 करोड यस्तै, म ठ्याक्कै फिगरमा मैले भनिनँ, कुनै दिन म त्यो उसमा पनि ल्याउँछु होइन। चाहिँ हामीले त्यो इन्भेस्ट गरिसकेका छौँ र त्यति महत्त्वपूर्ण कार्य हामीले गर्दैछौँ। तर त्यो चाहिँ हाम्रो यो नेपालकै साथै सुम्निमा पारुहाङलाई चाहिँ नै होइन मान्नुहुने, आस्थाको हिसाबले होइन, संस्कृतिको हिसाबले मान्नुहुनेहरूको एउटा माइलस्टोनको रूपमा हामीले स्थापना गर्ने हाम्रो सोच विचार छ। त्यो चिज हो। त्यसले गर्दाखेरि यति लामो समयदेखि त्यो स्टार्ट नभएको, किन स्टार्ट नभएको, पोकाको पानी दुईचोटि ल्याइसक्यो है, के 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 गरिसक्यो, खोइ त त्यो चाहिँ भन्ने खालकोलाई चाहिँ मैले त्यो भन्न चाहेको त्यो चिज हो। र त्यस्तो छ। त्यो जग्गा चाहिँ फेरि वनको पर्दैन, त्यसले गर्दाखेरि मुद्दा पनि लागेको छैन है, नत्र वनले गर्नै दिँदैन, पानीको ट्याङ्की त बनाउनु दिँदैन, यस्तो खालको छ। म अलिक चलाकै छु जस्तो लाग्छ होइन। भगवान् गौतम बुद्धलाई माथि चाहिँ नि हेर्नु न, वनमा विवादमा तानिदिएर दुनियाँभरको मुद्दा र मामिला अनेक परी झन्झट भइराखेको छ। थाउजन्ड बुद्ध बन्ने त्यतिकै कचरक्क भइरहेछ। त्यस्तो नहोस् भन्ने हो। पैसा नाथे भन्न मिल्दैन, तर म त नाथे नै भन्छु है, एक रुपियाँ बिना हिँड्छ छैन, म त्यत्तिकै हिँड्छु है। कहिले लोभ पनि भएन मलाई जीवनमा, के भएको भएको नौलो खालको प्राणी रहेछ। पैसा नाथे आउँछ जान्छ होइन, तर इतिहास लेख्ने मौका एकचोटि मात्रै होला होइन। हामीसँग करोड रुपियाँ होला, अर्ब रुपियाँ होला, खर्ब रुपियाँ होला, दुःख गरेर कमाएको होला होइन।
हाल्टा खिचिरहेको।
त्यो दुःख गरेको पैसा यहाँ दिनुहोस्, भ्रष्टाचार गरेको पैसा नदिनु है। फेरि भन्न चाहन्छु आज फेरि म एउटा अर्को कुरा, भ्रष्टाचार गरेको कुरा चाहिँ खबरदार, त्यहाँ एक पैसा तपाईँले दिनु होला, त्यसले तपाईँलाई आशिष मिल्दैन है। सदाचारी भएर कमाएको पैसा दान गर्नुपर्छ, त्यसले बन्छ सुम्निमा र पारुहाङको होइन विशाल प्रतिमा, त्यो सहितको सांस्कृतिक सम्पदा। र त्यो निर्माण कार्यमा हामी जोडिएका छौँ। हामी सबैजना यहाँ, तपाईँहरू पनि अब यो अभियानमा जोडिनु भयो, सहयोग गर्नुहुनेहरू पनि जोडिनु भयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई समर्थन गर्नुहुने, सहयोग गर्नु सबैजना जोडिनु भयो। त्यो चिज है, तँ ठुलो कि म ठुलो, तैँले पाउने कि मैले पाउने भन्ने खालको चाहिँ स्तरबाट माथि उठेर गर्दै गरेको कार्य हो त्यो। म संसारलाई त्यो भन्न चाहन्छु। हङकङ जाँदैछु म चाहिँ नि लाइक अब यो अप्रिल लास्टमा, मे 2मा मेरो फ्लाइट छ, हङकङ जाँदैछु। हङकङमा पनि गएर त्यही हो, सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि सहयोगमा आह्वान गर्छु र उहाँहरूले इनफ्याक्ट त्यहाँ किराँत राई आयोग हङकङको तत्त्वावधानमा मिट एन्ड ग्रिट हर्क साम्पाङ भन्ने कार्यक्रमहरू पनि चाहिँ त्यहाँ आयोजना भइसकेको छ र त्यसको स्केड्युल पनि मलाई प्राप्त भइसकेको छ र त्यहाँ म जाँदैछु। मैले जानकारी गराएँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो के अरे हाम्रो सर लगायत भाइ बहिनीहरू सबैजना है धन्यवाद छ। मिक्लाजुङ इलाम होइन,
होइन, मोरङ उहाँहरूले चाहिँ मलेसियाबाट पठाउनु भएको सहयोग चाहिँ उहाँहरूले ल्याउनु भएको।
औ सरी, ए सरी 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 सरी, ए इलाम, इलाम भन्दै रहेछ, सरी मोरङ है। अलिकति घुम्नु पर्ने रहेछ हौ। ल त्यहाँ राम्रो ठाउँबाट आउनुभयो, राम्रो कार्यको लागि आउनुभयो। म संसारभरि के भन्न चाहन्छु भने होइन, हामी सधैँभरि राम्रो सोच विचारका साथ बाँचौँ। मनमा कुण्ठा लिएर, मनमा अनेक परिका पाप, अनेक परिका द्वेष पालेर म तँलाई सिद्धाइदिन्छु, तँलाई पखमा देखाइदिन्छु भन्ने किसिमले होइन हामी कोही पनि नबाँचौँ। त्यो भन्नु है, एकदम राम्रो सोच विचारका साथ बाँच्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ होइन। यो जीवन भनेको राम्रो काम गर्नका लागि हो, तोडफोड गर्नका लागि होइन। सुम्निमा र पारुहाङको एउटा सानो होइन, हुन त सानो ठुलो त्यस्तो के भन्न चाहेको होइन, चाहिँ खोटाङ दिप्रुङ 6 सीतापोखरीमा बनेको प्रतिमालाई चाहिँ तोडफोड गरिएको पाइयो। मैले फेरि त्यो कुरालाई एकचोटि उठाइदिएँ। गृह मन्त्रालयलाई मैले पत्र पनि लेखेँ, विज्ञप्ति पनि जारी गरेँ होइन। त्यस्ता खालको गतिविधिलाई प्रहरी प्रशासनले तपाईँको चाहिँ नि रोक्नु, त्यो चिज हो। हाम्रा संस्कृति, म त प्रकृतिवादी, संस्कृतिवादी र प्रविधिवादी हो है। मान्छेले यो विचार बुझेको छैन, बुझ्दै जाँदाखेरि त्यहाँभित्र सारा संसार अटाउँछ जस्तो लाग्छ। संस्कृतिको कुरा गर्दाखेरि हुन त आफ्नो आफ्नो कुरा होला, कसैलाई केबल कार बनाउनु छ, कसैलाई रेल उडाउनु छ, कसैलाई हेलिकप्टर उडाउनु छ, के के होला। मुकुमलुङमा कहिले तपाईँको चाहिँ जुन खालको हुँदैन, यो हाम्रो सांस्कृतिक सम्पदा हो भनेर भन्दा भन्दै पनि जबरजस्ती गर्न खोजेर अहिले टोइलेटतिर बास बस्यो अरे भन्ने सुन्छ
28 मिनट।
हो, त्यसो हुन्छ। त्यो भन्नुको मतलब चाहिँ होइन, कसैको संस्कृति है लाई कसैले मिचेर विकासै भनौँ या जेसुकै भनौँ त्यो काम गर्न खोज्छ भने त्यसको परिणाम राम्रो आउँदैन रहेछ भन्ने हाम्रो आँखा अगाडि छ। अब योभन्दा अझै धेरै परिचय दिएन भने त के गर्नु त होइन? अब भिरबाट हाम फालिदिन्छु जेसुकै होस् भन्नेलाई त मैले के गर्नु र, अब के भन्न सकिन्छ? सकिन्छ। त्यसले गर्दाखेरि त्यो चिज छ। र अब हर्क साम्पाङ धेरै बोलेको भन्ने पनि छ होइन। त्यसमा चाहिँ मैले एउटा गीत बनाएको छु हिजो आज। तिमी भन्छौ हर्क साम्पाङ धेरै किन बोलेको, म भन्छु हर्क साम्पाङ बोलेको होइन, तिम्रो बन्द दिमागको बिर्को खोलेको भन्ने एउटा गीत आएको छ नि, सुन्नु भएको छैन? गीत ट्रेन्डिङमा छ। हर्क साम्पाङ किन त भन्छस्, हर्क साम्पाङ किन बोलेको, म भन्छु बोलेको होइन, तेरो दिमागको बिर्को खोलेको। थाहा छ नि त तँलाई। र जे जति अहिले हामीले कुरा गरिरहेछौँ यी कुराहरूको केही अर्थहरू छ होइन। अरूलाई मिचेर अरूलाई जितेर होइन म जित्छु यस्तो गर्छु भनेर कुनै पनि विकास पनि हुँदैन भन्ने कुरा देखिएको छ। र अहिले देशभर आन्दोलन होइन, बिचरा बिचरा भन्नु कि नभन्नु हो, के को बिचरा हो? मै बिचरा होला हो, ल मेरै दोष होला सबै, यो मै जिम्मा लिउँ कि जस्तो पनि लाग्छ, यो देशकै जिम्मा लिने ठाउँमा पुगौँ कि जस्तो पनि लाग्छ। तपाईँहरूले पुऱ्याउने हो, वचन दिनुभएको छ नि यहाँले, रेकर्ड गरेर राखिराख्छु। म त चलाक छु, मेरोबाट पनि खिच्छु। पत्रकारले त कहिले कहिले डिलिट पनि गरिदिन सक्छ है, मेरो चाहिँ डिलिट नगराउनु। भन्नुको मतलब हामी अब देशभर एउटा सङ्गठन बनाउँछौँ, मैले अहिले नै भनिरहेको छु। त्यो सङ्गठनमा तपाईँहरू पनि आउनु है, काम गर्ने सङ्गठन, भ्रम होइन श्रम है। काम गर्नु आउँछ क्या, सक्नुहुन्छ क्या?
आउँछ, हामी पनि कामै गर्न आएको, पहाडकै हो हामी पनि।
हो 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 हो।
हामी पनि ढुङ्गा मुढा बोकेर आएको।
यो देश भनेको पहाड हो है, पहाड पहाडे भन्छ नि होइन, गाउँ गाउँले भन्छ नि, यो देशै गाउँ हो, पहाड हो। काठमाडौँ उपत्यका पहाड होइन र
पहाड नै हो।
भन्दाखेरि मधेसका साथीहरूले गाली नगर, मधेस पनि हाम्रो देश होइन, हिमाल पहाड तराई वन जङ्गल नदी नाला होइन, तराई मधेस सबै हाम्रै हो, तपाईँ हामी सबै मिल्नुपर्छ भन्न चाहन्छु। र यति भने हाम्रो दिदीलाई पनि धन्यवाद छ, उहाँले त्यो कोअर्डिनेसन गरिदिनु भएको छ। अब सबै मिलेर यो देशलाई बनाउनुपर्छ। र सुम्निमा र पारुहाङको त्यो प्रतिमा मैले यहाँ कल्पना चाहिँ गरिरहेको छु, तपाईँहरूले पनि कल्पना गर्नु, त्यहाँ माथि डाँडाको खतरा है, हजारौँ लाखौँ मान्छेहरू पर्यटक कोही कोही आएको छ गएको। अहिले हाम्रो श्रम संस्कृति पार्क जानुभयो छैन?
आज
आज जाने
अब जाने।
ए त्यहाँ त जानै पर्छ।
होइन, हामी चाहिँ गएको बहिनीहरूलाई पनि एकचोटि घुमाइदिनुपर्छ भनेर।
हो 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 हो।
है। यहाँ पनि थुप्रो मान्छेको आवागमन अहिले हुन्छ नि, त्यहाँ चाहिँ अब ऊ छ होइन, यहाँ चाहिँ विश्वभरको पर्यटकहरू होइन, Oh man, what is this statue भन्दै पनि आइरहेको पूर्ण सरले होइन, हाम्रो पूर्ण क्याप्टन होइन, ब्रिटिस आर्मीमा चाहिँ लामो समय सेवा गरेर क्याप्टन पदमा चाहिँ रिटायर भएर एरिया वेलफेयर सेन्टरको हेड भएर धेरै वर्ष सोसल वर्क गरेको, साथै कलाकार पनि हुनुहुन्छ। उहाँले चाहिँ भनिदिइराखेको क्या होइन, I can imagine that है है, कल्पना गर्नु पऱ्यो नि त, खराब कल्पना त गरिनँ नि त, मैले गरेँ त गरिनँ, राम्रो कल्पना गरेँ, राम्रो कल्पना साकार हुन्छ है। यस्तो भत्काइदिन्छु, त्यसलाई म बिगारिदिन्छु ल भन्यो भने त त्यो चाहिँ फेरि हुँदैन है। राम्रो कल्पना गरौँ। र तपाईँहरू भर्खरको हुनुहुन्छ तिनजना होइन, उहाँ पनि भर्खरकै हुनुहुन्छ, तर उहाँहरू जतिको होइन। भर्खरको मान्छेहरूको मनमा चाहिँ अझै भर्खरको होइन कलकलाउँदो मुना जस्तो विचारहरू हुन्छ। हामी त अब बुढो भयौँ, हाम्रोमा पनि त्यस्तो राम्रो विचार छ भने तपाईँहरूको विचार अझै राम्रो हुन्छ है। र त्यस्तो विचारका साथ बाँच्नु होला, शुभकामना दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद, नमस्कार यति भने है। ल, किनभने उता।